कुलमान घिसिङ जस्ता व्यक्ति यो देशलाई खाँचो थियो, कुलमान घिसिङ जस्ता कार्यकारी डाइरेक्टर हामीलाई यो देशमा खाँचो थियो, नेपाली जनतालाई खाँचो थियो। कुलमान घिसिङले राम्रो काम गर्यो, कुलमान घिसिङले नेपाली जनतालाई उज्यालोमा पारो। अब यसले चाहिँ जनतालाई एकमुष्ट अगाडि लिएर गएको, जता पनि कुलमान घिसिङ, जता पनि कुलमान घिसिङ, हाम्रो चाहिँ नामै आएन, हामी बर्बाद भयौँ भनेर यिनलाई एक त भोलिको दिनको लागि ठुलो समस्या पर्नुको कारणले गर्दाखेरि पनि एउटा राजनीतिक मातहतबाट चाहिँ कुलमान घिसिङलाई निष्कासन गरिएको पनि हामीले बुझ्न सक्नुपर्छ। यो मात्रै होइन कि कुलमान घिसिङले उज्यालोमा राखे मात्रै होइन, कुलमान घिसिङले राम्रो काम गरेपछि भोलि हाम्रो पत्ता साफ हुन्छ, यी राम्रा काम गर्ने व्यक्तिलाई चाहिँ डाँडा कटाइहालौँ भनेर चाहिँ कुलमान घिसिङलाई हटाइएको होस्। लोड सेडिङ हुँदैछ, अब यो सब ब्याट्री, ती इन्डियनहरूका, ती चाइनिजहरूका ब्याट्री, ती के के सोलरहरू बेच्नलाई बिजनेस गर्नको लागि अब लोड सेडिङ गरिदिने हो।
अब सुन्नुहोस् न।
पैसा त खानु पर्यो, घिच्नु पर्यो। कति छन् नेता, राजा कति छन्?
तपाईँ पनि त्यही पार्टीको हो नि होइन?
कसरी पार्टीको भन्नुहुन्छ तपाईँ मलाई? कुन तरिकाले, कुन आधारमा?
तपाईँ पनि नेकपा एमालेलाई सपोर्ट गर्नुहुन्छ नि,
अहिलेसम्म मैले कुनै पार्टीलाई भोट दिएको छैन। आफ्नै घरका मान्छे, मेरा दिदी बहिनी दाजुभाइ चुनावमा उठेर सिंहदरबारमा छन्, मैले तिनीहरूलाई भोट हालेको छुइनँ। तपाईँ कसरी भन्नुहुन्छ रवि चुडाल पार्टीको मान्छे भनेर?
तर तपाईँ विशेष गरेर केपी ओलीको त एकदम बचाउ गर्दै आउनु भएको थियो नि त।
यस्तो होइन, यस्तो हो, मैले केपी शर्मा ओलीको बचाउ गरेको होइन, तपाईँहरूले यो गलत कुरा गर्नुभयो। मैले के भनेको थिएँ भने संविधानले दिए अनुसार नेपालको सबैभन्दा ठुलो पार्टी भनेको नेपाली काङ्ग्रेस थियो। नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री खाने ठाउँमा केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री बनाउनु भनेको यस्तै काम गर्नको लागि बनाएको हो। जुन अहिले काम हुँदैछ, रवि लामिछानेलाई लगेर भित्तामा पोस्टर बनाएर टाँसिदिने, राम्रा राम्रा देशप्रेमीहरूलाई पकड्दै लगेर भित्र हाल्ने, तपाईँको अनेक कुरा तपाईँले अहिले हेर्दै जानु। नेपाली काङ्ग्रेसले जुन 2007 सालमा गरेको क्रियाकलाप थियो, पहिला उसको काम के हो नेपाली काङ्ग्रेसको? पहिला बुढाबुढी भाँड, त्यहाँबाट घर भाँड, घरको ताला फुटाउ, गाउँ भाँड, देश भाँड, अनि राज्यै लगेर अर्काका हातमा दिने काम नेपाली काङ्ग्रेसले गर्दै अहिले बोलेको छ। नेपाली काङ्ग्रेस कस्ता कस्ता नेता छन् नेपाली काङ्ग्रेसमा, च्याक चुक केही छैन यहाँनिर।
त उहाँहरू त अहिले पार्टीगत रूपमा हुनुहुन्छ नि, उहाँहरू त एउटै पार्टी गठबन्धन हुनुहुन्छ अहिले।
गठबन्धनको पार्टी भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, राष्ट्रपति रामचन्द्र पौडेल समानुपातिकमा, आर्जु देउबा राणा समानुपातिकमा भने तपाईँ खालि यहाँ ल्याएर मान्छेलाई जोतेर एउटा बत्तीको कुरा गर्नुहुन्छ। आज देश कहाँबाट कहाँ पुगिरहेछ?
अब लोड सेडिङ हुने भयो नि त।
यिनले मट्टी तेल आउँछ, कुप्पीमा बाल्ने, पहिलाकै ठाउँमा फर्किने। नेपाली जनताले चाहेको यही होइन, कुप्पी बाल्ने, कुप्पीमा पढ्ने, बत्ती सत्ती।
भनेपछि
यो त म त के भन्छु भने यो देशका नेताहरूलाई के भन्छु भने यी बिजुलीका पोल पनि उखाडेर फ्याँकिदिया हो। यी विकास विरोधी हुन्, यी देशप्रेमी होइनन्। यिनले देशको लागि कहिले पनि राजनीतिक बिना देश बन्दैन, राष्ट्रिय बन्दैन, पार्टी बिना राष्ट्रिय चलाउन मिल्दैन, पार्टी पनि चाहिन्छ, राजनीतिक पनि गर्नुपर्छ भने यस्तो घिनौना राजनीतिक 2000 साल तपाईँ हाम्रा पालाको कुरा गर्नुहुन्छ, हाम्रा छोरा नातिले पनि यही भुगत्नुपर्छ भनेर आज हामी आएर बोल्दाखेरि लगेर भित्तामा टाँसिदिएका छन् भने यिनले गतिलो राजनीतिक गरेका भए, यिनीसँग कुटनीतिक भएको भए, छिमेकी राष्ट्रसँग मिल्ने क्षमता भएको भए, आज छिमेकी राष्ट्र हेर्नु त, यहाँको आलु इन्डियामा जान्छ र कोल्ड स्टोरमा राखेर यहाँ तिरवलमा ल्याएर बेचिदिन्छन्, यहाँको दाल इन्डिया जान्छ, यहाँको चामल बत्ती इन्डिया जान्छ।
होइन अहिले त्यो
नरेन्द्र मोदीको डाइरेक्ट कनेक्सन छ नेपालमा, उसको डाइरेक्ट कम्पनी छ नरेन्द्र मोदीको। तपाईँहरूले यो कुरा बुझिया छ? अनि तपाईँको बत्ती पाउनु, हामीले खान पाउनु, हामीले पढ्न पाउनु, हामीले घर बनाउन पाउनु, हामीले कर कारखाना खोल्नु भनेको त तपाईँको इन्डियाको हातमा छ। अनि कुलमान घिसिङ जस्तालाई तपाईँको ए गरेर बस्न दिन्छन्?
इन्डियाले नचाहेसम्म हुन्छ होइन?
यहाँ कसैलाई बस्न दिँदैनन्। मैले तपाईँहरूलाई बार बार के भन्दैछु भने यो देशको सुरक्षा नीति, यो देशको अर्थनीति र परराष्ट्रिय नीति दिल्लीको पार्लियामेन्टमा छ त यहाँ बत्ती खोजेर पाइन्छ?
होइन, यो जस्तै एक महिनामा यति उथल पुथल हुनु चाहिँ तपाईँलाई के लाग्छ?
यस्तो
एक महिना अगाडि नाफामा भएको प्राधिकरण एक महिना पछाडि नि त्यत्रो घाटामा जाने।
त तपाईँ गयो म गयो भने त सबै अपराधी पक्ड्छौँ भनेर जान्छौँ, तिमीलाई लगेर खोलामा फ्याँकिदिन्छौँ भनेर जान्छौँ। उनीहरू डराउँछन्, उनीहरूले पार्टी टिकाउनु छ, आफ्ना नातागोता टिकाउनु छ, आफ्नो परिवार टिकाउनु छ, भोलि जेल गइएला भन्ने डर हुँदैन उनीहरूलाई।
भनेपछि ती पैसाहरू चाहिँ कसले खाए?
अनि जसरी पनि उनीहरूले जनतालाई हल्लुड बनाएर आफू शासक गरेर, शासक यस्तो पनि शासक हुन्छ, यस्तोलाई पनि शासक भन्छ।
ती पैसा कसले खाए?
शासक भनेको त कस्तो हुन्छ भने हुन्छ विश्वमा बम पड्किन्छ, सर्टेज हुन्छ, मान्छे खान पाउँदैनन्, खोलाले पाउँदैनन्, राज्यले हेर्न अझै पनि इन्डियामा करोडौँ मान्छे भिखारी छन्।
कस्ता कस्ता इन्डियाका ठाउँमा अहिले पनि बत्ती पुगेको छैन। त्यो त अनौठो कुरा होइन नि त, यो त चल्दै आएको कुरा हो। तर हाम्रा शासक कस्ता शासक भाइ, थोरै देशको लागि गर, 50% गरिदिया हो न, देशको लागि थोरै गर, जनताका लागि थोरै गर।
कसलाई? दिपक खड्कालाई भन्नुभयो? दिपक खड्कालाई भन्नुभएको
मैले दीपक खड्कालाई भनेको, विशेष गरी आर्जु देउपा राणालाई भनेको, यो लोड सेटिङ होइन।
यो लोड सेडिङ हुनुमा आर्जु देव हो र?
सुन्नु, लोड सेटिङमा तपाईँहरू लोड सेटिङ यो त भइसक्यो, यो अझै हुन्छ। इन्डियाको टार्गेट यहाँ ब्याट्री बिकाउनु परेन, यहाँ सोलर बिकाउनु परेन, नेपाली जनतालाई भिखारी बनाउनु परेन। आज तपाईँ नेपाली जनता के भन्छन्, उहाँ पाटा जुट मिलको कम्पनी देखाउँछन्, उहाँ कहाँको कम्पनी देखाउँछन्, प्रधानमन्त्रीज्यू यी खेरा गइसके भन्छन्। त यिनीहरूले राजा हुँदा राजाका पालामा गरेको सन्धि के थियो भने कुनै पनि कम्पनी इन्डियामा चाहिँ इन्डियाले चलाउनु पर्यो र जुनसुकै खाद्यान्न कच्चा पदार्थ सबै इन्डियाबाट आउनु पर्यो, नेपालबाट कच्चा पदार्थ जाने, इन्डियाबाट बनेर आउने काम चाहिँ यो राजाकै पालामा सन्धि भएको थियो। त अहिले खोजेर हुन्छ? कुनै पनि कम्पनी तपाईँले यहाँ अहिले आएर शेष घले जस्ता व्यक्ति थिए नेपालमा, उनीहरूलाई आज ती बिजनेसम्यानलाई नेपालमा बिजनेस गर्न दिएको भए प्रत्येक नेपाली जनतालाई उज्यालो होइन, अहिले स्विजरल्यान्ड बनाएर राखिदिन्थे। नेपाली जनताका पैसा यति छन् कि उनीहरूले थन्क्याउन पाएका छैनन्। एउटा शेष घलेर कम्पनी खोलो भने इन्डियामा नरेन्द्र मोदीलाई सोध्नुपर्छ, बुझ्नुभयो नि तपाईँले? यो त तपाईँको जमानादेखि चल्दै आएको कुरा हो। अनि कुलमान घिसिङ, रवि लामिछाने, बालेन, हर्क साम्पाङ, केपी ओली, फलाना ओली भनेर काम छैन। चलाएको कसले छ पहिला त्यो बुझ्नु पर्यो। आज इन्डियामा हेर्नु त 1 इन्ची जमिन बेच्दाखेरि पिओके भित्र घुसेर चाहिँ हानिदिने प्रोग्राम गरेर चारैतिरबाट पाकिस्तानलाई घेरिसक्यो, समुद्र तटबाट, आसमानबाट, जमिनबाट नेपाल बोलेको छ, हाम्रो भाइ मरेन एउटा भने तपाईँ हामीले के बुझ्नु पर्यो भने इन्डियाको 1 इन्च जमिन कसैले लगो भने त्यहाँ घरभित्र घुसेर मार्ने। हाम्रो नेपालको 3 भाग जमिनमा 2 भाग जमिन त इन्डियासँग छ, कुनै नेपाली बोलेको छ? एउटा केपी शर्मा ओलीजी बेला बेला लिपुलेकको कुरा निकाल्नुहुन्छ भने लाइट नखोज्नुहोस्, थालमा भात आउँछ कि आउँदैन त्यो पनि बुझ्नुहोस्। तपाईँको
भनेपछि अब लाइटको यो लोड सेडिङको कुरा नगरे हुन्छ, त्यो त भइसक्यो होइन?
लोड सेडिङ होइन, तपाईँ कुप्पी बालेर बस्ने हो क्या, मट्टीतेल खोज्न जाने हो? त्यो भूकम्प आउँदाखेरि दाउरा, त्यो नाकाबन्दी हुँदाखेरि तपाईँहरू दाउरा खोज्न जानुभयो कि भएन?
अझ दियालो खोज्न जाने हो कि? दियालो दियालो।
म त गएँ नि त। भने त्यसरी नै अब कुप्पी बालेर पढ्ने हो हाम्रा छोराछोरीहरूले। अब झुप्रा घर, अब झुप्रा घर भए पनि त आनन्द हुन्थ्यो, बनाइदिएका छन् हवेली, सिस्टममा ल्याएका छन्, फ्यासिलिटीमा। अब यो फ्यासिलिटी पुरा गर्न थालेन भने यी घरका के काम, लाइट भएन भने मोबाइलका के काम भने नेपाली जनताले त जसरी पनि किन्छन्, मट्टीतेल पनि किन्छन्, सोलर पनि किन्छन्, ब्याट्री पनि किन्छन्। हुनेले किन्छन्, नहुनेले के गर्छन्? जसले एउटा 700 रुपियाँ दिहाडी काम गरेर आफ्ना छोराछोरी पढाउनेलाई आज रोजगारी छैन, लाइन छ उहाँ तपाईँको एयरपोर्टमा, चेलीबेटी बलात्कार भएका छन्, रेटी रेटी मारेका छन् भने नेपालको विश्वमा सबैभन्दा धेरै फोहोर ठाउँ भनेको नेपाल, नेपालभित्र पनि सबैभन्दा फोहोर ठाउँ भनेको सिंहदरबार। यो कसले पारेको? यो 2007 सालदेखि कालो काङ्ग्रेसले पारेको। कसरी पारेको भनेर म तपाईँलाई भन्छु। रवि लामिछानेले प्रत्येक यिनै बत्तीका पनि त कुरा आएका थिए नि, आएका थिएनन् र कुलमान घिसिङका पनि कुरा आएका थिए। त कुलमान घिसिङले के गरे त? नेपाली जनतालाई उज्यालामा हाले, उनलाई हटाइदिए नेपाली जनताको हितमा र राष्ट्रको लागि काम गर्दाखेरि। अब कुलमान घिसिङलाई हटायो भने प्रधानमन्त्रीलाई गाली गर्ने होइन हामीले हजुर।
कसलाई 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 गाली गर्ने?
मन्त्रीको कुलमान घिसिङलाई हेर्ने को? कुलमान घिसिङ कसको मातहतमा चल्थे हो भने दीपक खड्कालाई सोध्ने हो कि कुलमान घिसिङले के नेपाली जनतालाई बत्ती दिएर उज्यालो बनाएर तपाईँहरूले निकालेको घुस खान नपाएर कि केही कुलमान घिसिङले नराम्रो काम गरेर तपाईँहरूले कुलमान घिसिङलाई निकाल्नु भयो भनेर नेपाली जनताले अहिलेसम्म बोल्न सके?
दिपक खड्का, दिपक खड्का।
माइती घर मण्डलले 5 लाख र 10 लाख लिएर उफ्रिन्छन्। ती प्रश्न गर्न सक्नु पर्यो नि, कुलमान घिसिङले पनि भन्न सक्नु पर्यो नि त। जनतालाई उज्यालै दिएको भरमाथि त्यो मन्त्रीले कुलमान घिसिङलाई निकालेको दीपक खड्काले हो भने आएर भन्नु पर्यो, होइन भने केही गल्ती गरेको छ भने पनि दीपक खड्काले भन्नु पर्यो।
उहाँले त भनिरहनु भएको छ, कुलमानजीले त भनिरहनु भएको छ त, उहाँलाई त्यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बक्यौता उठाउने विषयलाई नै लिएर उहाँले आउट गर्नुभयो नि त।
यस्तो उहाँले आउट गरेका शब्दहरू त उनलाई पचेन नि त। उनीहरूले त आफ्ना ती, तपाईँहरूलाई कस्तो लाग्छ भनिया क्या, प्रत्येक सिंहदरबारमा बसेका माननीयहरूले 1 अरब, 2 अरब, 5 अरब, 10 अरब, 50 करोड, 20 करोड। यो डाक्टर सुनिल शर्मा हेर्नु त, हिजो माओवादी कालमा प्रचण्डसँग मिलेर लुटपाट गर्थ्यो।
यहाँ ल्याएर तपाईँको रत्न पार्कमा ल्याएर हाँस बेच्थ्यो, धापाबाट ल्याएर बाँस बेच्थ्यो, क्यारम बोर्ड खेलाउँथ्यो। एकाएक आज डाक्टर सुनिल शर्मा खरबौँपतिको मालिक कसरी बन्यो? अहिले उसको ब्याङ्क खातामा हेर्न जानु त अरबौँ रुपियाँ लन्छ, ऋण छ। भने यी यस्ता व्यक्ति बचाउनु पर्यो नेपाली काङ्ग्रेसले। गगन थापा बच्नु पर्यो, आर्जु देउपा बच्नु पर्यो, विनोद चौधरी बच्नु पर्यो, जो नेपाल राष्ट्रको पैसा लगेर विदेशी मुलुकमा लगेर 40वटा कम्पनी चाउचाउ यहाँबाट जाँदा हुँदैन थियो इन्डियामा गएर किन चाउचाउ कम्पनी खोल्नु उसले? राम्रो गुणस्तरको चाउचाउ उहाँ खोलेको छ, यहाँ क्वालिटी पनि छैन चाउचाउमा, क्वान्टिटी पनि छैन। भने यी यस्ता यस्ता व्यक्तिहरू छेउमा सिंहदरबारभित्र लगेर माननीय ज्यू बनाएर राखेका छन्। भने उता अरुण चौधरी बच्नु पर्यो, कैलाश सिरोहिया बच्नु पर्यो, हाम्री महारानी बच्नु पर्यो। एउटा कुरा तपाईँले याद गर्नु, यी 5जना व्यक्ति, म धेर भन्दिनँ, दुर्गे पर्सै भन्छ नि 17जनामा आडे, त्यो होइन। विनोद चौधरी, आर्जु देउपा राणा र कैलाश चौधरी अनि गगन थापालाई कठालामा पक्रेर नेपाली जनताले प्रश्न सोधेर मात्रै तपाईँको जेल हाल्न पाए भने यो नेपालमा प्रत्येक नेपाली जनता ऋण मिना हुन्छ क्या। नेपाली जनतालाई अहिले 1 लाख छ नि, यो मिना हुन्छ। यति अथाह सम्पत्ति यिनीहरूले थुपारेका छन्। हिजो विनोद चौधरी इन्डिया, यसको हजुरबाउको नागरिकता कहाँबाट? हाम्रो त तीन पुसे खोज्छ नि त, विनोद चौधरीको खोज्दैन नि त। कहाँ जन्मेको विनोद चौधरीको हजुरबुवा? त्यो हिसाबले गर्दा तपाईँहरू यहाँ आउनु, हामीलाई बोलाउनुहुन्छ, एउटा बत्तीको विषयमा सोध्नुहुन्छ, तपाईँहरूका मुखमा माड लागिसकिरहेछ। तपाईँहरूलाई यो कुरा थाहा छ?
त्यो नहुने कुरा नगर्नु न, तपाईँ सम्बन्धित विषयमा कुरा गर्नु न।
कसरी सम्बन्धित विषय यही मात्रै हुन्छ, यही मात्रै विषय चलेको छ अहिले यो देशमा।
अहिलेको विषय यही हो नि त।
सुन्नु, बत्ती भनेको त हामी उज्यालोमा एउटा हिजो दियो बालेर पनि बसेका छौँ एक सेकेन्डका लागि। यी शासक ए भाइ, हिजोको अवस्था त छँदै छैन।
तर हिजोको अवस्था छैन नि।
विकास समृद्धि कस्तो छ विश्वमा, टेक्नोलोजीको जमाना आएको छ, हाम्रो देशमा बत्ती सर्टेज छ।
अनि टेक्नोलोजी चलाउन
एउटा बत्ती चाहियो, अनि बत्ती नि सर्टेज छ भने सिद्धिको, अनि ब्याट्री किन्नु पर्यो तपाईँले।
त बत्ती चाहिएला। बत्ती नभएपछि फेरि के हुन्छ? अनि त्यो बत्तीको बारेमा कुरा गर्नु परेन?
सुन्नु न, बत्तीको बारेमा भन्दा पनि विशेष रूपमा तपाईँ हामीले के बुझ्नुपर्छ भने यो देशको राजनीतिक एकदम फितलो भएको कारण बत्ती बल्नुहुन्छ। शिक्षा मन्त्रीले राजीनामा दिन्, अर्को शिक्षा मन्त्री भए, तपाईँको हरेक कुरामा जानु पर्यो क्या, मिक्समा खानिदिनु पर्यो।
होइन, त्यो विषयमा नै आउला नि। तपाईँ एउटै विषयमा गोटल मोटल तपाईँ मिक्स म्याक्स गर्नुहुन्छ के?
सुन्नु, बत्ती बिजुली अगर यो देशलाई आपूर्ति हुनु हो भने यो देशलाई पुगाएर पनि पुरा इन्डियालाई दिने हामीसँग जलस्रोत छ। हामी जलस्रोतको सेकेन्ड राष्ट्रिय देश हो र तपाईँ भूपरिवेष्टित देशको बिचमा पर्छ हाम्रो देश। त्यो हिसाबले गर्दा हामीलाई बत्तीको सर्टेज हुनुपर्ने आवश्यकता के हो? यिनले गर्दा हामीलाई सर्टेज भएको होइन। आज कुलमान घिसिङलाई नहटाएको भए त को कसरी बोल्छन्?
त कोही जनताहरू त बोल्दैनन्
खाएका छन्, ल्याम ल्याम पारेर तिर्नु परेन बोल्दाखेरि, पार्टी टिकाउनु छ।
भने साराका सारा पार्टीका कार्यकर्ता हुन्, यहाँ कोही स्वतन्त्र जनता छैनन्।
यहाँ जनता स्वतन्त्र भएका भए तपाईँ माइतीघर मण्डलामा एउटै थोप्रा देख्नुहुन्छ त, तपाईँहरू बार बार खिच्न जान्नुहुन्छ त। कुलमान घिसिङका आन्दोलनमा त्यही मुखुडा, के अरे दुर्गे पर्सेका आन्दोलनमा त्यही मुखुडा, रवि लामिछानेका आन्दोलनमा त्यही मुखुडा, प्रत्येक आन्दोलनमा जानु मुखुडा त एउटै देखिन्छन् भने देश विकास कसरी हुन्छ, नेता कसरी सुध्रिन्छन्? त्यो हिसाबले गर्दा आज कुलमान घिसिङ भइदिएका भए नेपाली जनता उज्यालोमा बस्थिए। अब नेपाली जनतालाई अँध्यारोमा बाँड्नको लागि दीपक खड्काले स्टेप चालिदिए। अब नेपाली जनता अँध्यारामा बस्छन्। अब अँध्यारामा बस्छन् नेपाली जनता, विदेशमा त प्रत्येक घरका दाजुभाइ दिदीबहिनी गएका छन्, एक एकवटा मोनिटर किन्छन्, एक एकवटा ब्याट्री किन्छन्, घरमाथि सोलर लगाउँछन्, इन्डियाको बिजनेस हुन्छ। नेपालमा तपाईँको बजेट जति सबै इन्डियातिर जान्छ, चाइनातिर जान्छ, नेपाली जनता भिखारी हुन्छन्। नेपाली जनतालाई त प्रत्येक, अरे दाजुभाइ तपाईँ एउटा कुरा बुझ्नु न, गाउँमा जानु त आलु कति रुपियाँ धार्नी किन्छन्, हामीलाई कति रुपियाँ धार्नी बेच्छन्, प्याज जानु त किसानलाई त्यति मिलेको छ, चामल त्यति मिलेको छ, सबै इन्डियाको कोल्ड स्टोरमा लगेर हाल्ने र इन्डियाबाट फेरि हामीमा आउने। अब बत्ती हेर्नु, डाइरेक्ट इन्डिया जान्छ, 6 रुपियाँले जान्छ, 18 रुपियाँले हामीलाई बेच्छ। अब यो तरिकाको राजनीति गरेर चाहिँ हाम्रा माननीय ज्यूहरू, हाम्रा प्रधानमन्त्रीज्यूहरू, हाम्रा ठुला बडा नेताज्यूहरू चाहिँ सिंहदरबारको कुर्सीमा बस्नुभएको छ। नेपाली जनता लावारिस भएर हिँडेका छन्। नेपाली जनताका छोराछोरी हेर्नुपर्छ त्यही तालमा। अब तपाईँ भन्नु न, लोड सेडिङ हुने बित्तिकै देशको माहौल कहाँ पुग्छ? ल भन्नु, सबैभन्दा पहिला लोड सेडिङ म तपाईँ होइन, अन्त होइन, कुरा सबैतिरबाट एउटा लोड सेडिङको मात्रै कुरा गर्ने त यहाँ हामीले आधी घन्टा टाइम हुँदैन नि त।
त्यही भएर त तपाईँले यही विषयमा कुरा गरेर तपाईँ त अन्त अन्त जानुहुन्छ क्या। न विषय त हामीसँग अरू नै छ नि।
मैले तपाईँलाई भन्न खोजेको कस्तो भने नेपाली जनतालाई अँध्यारोमा राख्नु भनेको बेजत त यिनको हुनु हो नि त। जलस्रोतको सेकेन्ड देश, विश्वले हाम्रो देशलाई अमेरिकाले सबै थोक बन्द गरिदिइसक्यो, अब स्कलरसिप पाएकालाई पनि नेपाल पठाइदिँदैछ भने हाम्रा नेताले कहिले बुझ्ने कि हाम्रो देश विकास गरौँ, हामी विकास हौँ, हाम्रा जनता जुन नेपाली जनताबाट ल्याएको भोट अधिकार छ, कसरी नेपाली जनतालाई वापिसी दिने, नेपाली जनताबाट खाएको कर कसरी नेपाल भाइ 50% दिया हो हामीलाई, 50% तिमीहरू नै घिच, हामीलाई मतलब भएन, तिमीहरूका छोराछोरी ठुल्ठुला कलेजमा पढाओ विदेशमा लगेर, तर हाम्रा छोराछोरी अब अँध्यारोमा कसरी पढ्ने? 12को जाँच आउँदैछ, अब लोड सेडिङ भइहाल्ने अरे, 12को जाँच आउँछ, जोसँग पैसा छैन त्यसले ब्याट्री कसरी किन्छ, जसले भाडा तिर्न सक्दैन, रोजगारी छैन, बेरोजगारी छन् भने यो काम नगरौँ। नेपालमा लोड सेडिङ अन्तमुक्त कुलमान घिसिङले गरेका थिए, यही तरिकाले यही लेभलमा चढाउँ। प्रधानमन्त्री महोदय यो काम गर्न नदिउँ, कसैले गरेको छ भने प्रधानमन्त्री त केपी शर्मा ओलीजी हुनुहुन्छ, यो काम गर्नु भएन, लोकतन्त्र हो यो। अगर लोकतन्त्रका लागि केपी शर्मा ओलीज्यूले राणाका पालादेखि लड्दै आउनुभएको भने नेपाली जनतालाई अँध्यारोमा राख्ने काम नगर्नु। प्रधानमन्त्रीज्यू खुद भन्नुहुन्छ हामी टेक्नोलोजीमा गइसक्यौँ, हामी विकासमा गइसक्यौँ, समृद्धिमा गइसक्यौँ, हाम्रो देश एकदम भरिपूर्ण भएको छ, विकास भएको छ भन्नुहुन्छ भने बत्ती पनि दिनु पर्यो होला नि त प्रधानमन्त्रीज्यूले। प्रधानमन्त्रीज्यूले यो कुरालाई त अगाडि बढाउनु पर्यो होला नि त। त्यो हिसाबले गर्दा म के भन्न चाहन्छु भने यो जति पनि बिजुलीबाट ऋण लाग्ने काम कसरी भयो, कुलमान घिसिङ हुँदाखेरि ऋण नलाग्ने, अब अहिले कुलमान घिसिङ हटेको 10 दिन भएको छैन, 5 अरब र 10 अरब ऋण लाग्यो अरे, बत्ती कटौती गरौँ अरे। अब यो कसको लागि गर्ने? माडेको लागि गर्ने?
पहिलाबाट चाहिँ कुलमान घिसिङले आफ्नो पकेटबाट हालिरहेको थियो क्या प्राधिकरण, होइन?
कसरी हुन्छ? नेपाली जनताको पैसा नेपाली जनतालाई नै दिनुभएको थियो कुलमान घिसिङले। नेपाली
त्यहाँ त त्यस्तो देखियो नि त, कुलमान निस्किने बित्तिकै घाटामा जाने भनेपछि
सुन्नु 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 सुन्नु, कुलमान घिसिङले तपाईँको नेपाली जनतामाथि बत्तीको विषयमा उनी कार्यकारी हुँदाखेरि कहिले पनि नेपाली जनतालाई अपमान गरेनन्, हेलाना गरेनन्। उनले नेपाली हो, उनले घुस खाए होलान्, फुस खाए होलान्, त्यो हामीलाई थाहा छैन। जुन नेपाली जनतालाई दिएको खुसी छ, जुन नेपाली जनतालाई राखेको उज्यालो छ, त्यो उज्यालो कुलमान घिसिङ एउटा कार्यकारी भएर जाँदा दिन सक्छन् भने कुलमान घिसिङ हट्ने बित्तिकै कसरी घाटामा जान्छ प्राधिकरण, बिजुली प्राधिकरण?
बिल बढाउने रे अब।
बिल तपाईँको यहाँ तपाईँलाई मैले भनिनँ 12 6 रुपियाँको बत्ती 18 रुपियाँमा बेचेका छन्, भोलि 36 रुपियाँमा बेच्छन्। यो नौलो कुरा हो। बिल बढाउन, मान्छे लगेर थुन्न, बम पड्काउन, मान्छे मार्न, देश बेच्न, यिनलाई नौलो कुरा होइन। यो तपाईँ हामीले के बुझ्नुपर्छ भने उनीहरू मिलेर खान खोजेका हुन्। बिजुली प्राधिकरणभित्र कुलमान घिसिङ हुँदाखेरि यिनीहरूले खान पाएनन् माल कसैले, अनि यो माल खान नपाएपछि कुलमान घिसिङलाई हटाओ, माल खाओ, माल खाओ, नेपाली जनताको खुन चुस भनेर चाहिँ कुलमान घिसिङलाई हटाइएको थियो। अब तपाईँ एउटा कुरा भन्नु, हाम्रो देशमा बत्तीको कुरा आउँदाखेरि यति यति बत्ती हुन्छ कि हाम्रो देशमा बत्ती पुगेर पनि आधा इन्डियालाई, पुरै बिहारलाई बत्ती दिन पुग्छ भने नेपालले यही बत्ती बिजुली लगेर इन्डियालाई बेच्न किन सक्दैन? यो बत्ती इन्डियाले किन्ने अनि इन्डियाले फेरि हामीलाई 18 रुपियाँमा बेच्ने, 12 रुपियाँमा बेच्ने भने हामी डाइरेक्ट कनेक्सन गरेर इन्डियालाई आफूलाई पनि पुर्याएर इन्डियालाई किन बेच्न सक्दैनौँ भने प्रत्येक नेपाली जनता त करोडपति भएर बस्नुपर्ने आज रोडपति बनाइदिएका छन्। सुनको कटौरी अहिले हामीलाई फलामको पनि खोसेर लगिसकिरहेछन्। त्यो हिसाबले गर्दा हामी तपाईँहरूले के बुझ्नुपर्छ भने कुलमान घिसिङ जस्ता व्यक्ति यो देशलाई खाँचो थियो, कुलमान घिसिङ जस्ता कार्यकारी डाइरेक्टर हामीलाई यो देशमा खाँचो थियो, नेपाली जनतालाई खाँचो थियो। कुलमान घिसिङले राम्रो काम गर्यो, कुलमान घिसिङले नेपाली जनतालाई उज्यालोमा पारो। अब यसले चाहिँ जनतालाई एकमुष्ट अगाडि लिएर गएको, जता पनि कुलमान घिसिङ, जता पनि कुलमान घिसिङ, हाम्रो चाहिँ नामै आएन, हामी बर्बाद भयौँ भनेर यिनलाई एक त भोलिको दिनको लागि ठुलो समस्या पर्नुको कारणले गर्दाखेरि पनि एउटा राजनीतिक मातहतबाट चाहिँ कुलमान घिसिङलाई निष्कासन गरिएको पनि हामीले बुझ्न सक्नुपर्छ। यो मात्रै होइन कि कुलमान घिसिङले उज्यालोमा राखे मात्रै होइन, कुलमान घिसिङले राम्रो काम गरेपछि भोलि हाम्रो पत्ता साफ हुन्छ, यी राम्रा काम गर्ने व्यक्तिलाई चाहिँ डाँडा कटाइहालौँ भनेर चाहिँ कुलमान घिसिङलाई हटाइएको होस्।